अब उहाँलाई अब 4 करोड त्यो अब अरबौँ रुपियाँ चाहिँ म त्यो एडीबाट लिन्न भन्ने कुरा उहाँको कुरा हामीले स्वीकार्नुपर्छ। कतिखेर हर्क साम्पाङले हात जोड्छ भनेर चाहिँ हात छोड्छ भनेर छेउमा उपमेयर बसेका छन् हातकडी लगाउनलाई। यो विचार गर्नु होला, ठिटो केटो हो, भर्खर 40-42 वर्षका भएका छन्, राईको छोरो भ्याँचा हान्दै भन्दा फेरि सिद्धियो त भाइ, त्यही चाहेका छन् मान्छेले है।
हर्क साम्पाङको कमजोरी खोजिरहेछन् है।
हो हर्क साम्पाङको भनेर यो बुझ्नु होला। हर्क साम्पाङलाई त चाकाबाट धुवा निकालिदिन्छन् अझै, अहिले त निक्लेकै छैन हर्क साम्पाङको। यो त राजनीतिक पो हो त। यहाँ त त्यो सिलौटोमा मसला पिस्ता कसरी बच्छ अनि आमाका चुरा बच्छन् नि त्यो सिलौटोमा पिस्ता, त्यसरी नै उता मसला पनि बनिराखेको छ, लोहोरालाई पनि चोट, सिलौटोलाई पनि उता पल पनि गइराखेको छ।
छिर्लिङ छिर्लिङ
अनि यस्ता आउँछन्, तपाईँको हात्ती हिँड्दै गर्छ, कुकुर भुक्दै गर्छ, बिजुली चम्किँदै गर्छ, तर नीति भनेको चाहिँ आफ्नो लागि हुन्छ हर्क साम्पाङजी।
ल ल
र देशको लागि तपाईँ लड्नुभएको भने डराउने कोहीसँग कुरा छैन। र तपाईँले कुनै नेता, तपाईँले नेता प्रधानमन्त्री कसैलाई गाली गर्ने काम पनि छैन। तपाईँले आफ्नो एजेन्डा लिएर आउनुभएको छ, एजेन्डा तेर्स्याउने हो। प्रधानमन्त्रीज्यू म त आएँ त, गृहमन्त्रीज्यू म त आएँ त, अर्थमन्त्रीज्यू म त, जनताले देख्छन् नि त, तपाईँले ल्याइदिएका काम गरेनन् भने दिनुपर्ने स्थानीयलाई भनेर जनताले अलि आवाज उठाउँछ।
रविरत्न चुडाल हुनुहुन्छ, यहाँलाई स्वागत छ।
एकदम हृदयबाट मेरो दाजुभाइ सेवाको सम्पूर्ण मिडिया दाजुभाइलाई।
अब धरानका मेयर हर्क साम्पाङको विषय लिएर कुराकानी गरौँ विशेष गरी सुरुमा, र हामी विभिन्न विषयमा जोडिँदै जानेछौँ। र धरानका मेयर हर्क साम्पाङले सिंहदरबार स्थित खानेपानी मन्त्रालयमा एउटा पत्र पठाउनु भयो, हामीलाई त्यो एडिबीको लोन चाहिँदैन, यदि देशको आफ्नै राष्ट्रिय आम्दानीले दिन सक्नुहुन्न भने हामीलाई लोन चाहिँदैन, किनभने धरानमा एडिबीको लोन अझै पनि बाँकी छ, त्यसैले हामीलाई लोन चाहिँदैन भनेर इग्नोर गर्नुभयो। यति बेला यो राष्ट्रिय समाचार बनेको छ। यहाँले यसलाई कसरी हेर्नुहुन्छ, योबाट जाउँ।
होइन, ठिकै हो हर्क साम्पाङजी। अब हर्क साम्पाङजी एउटा अब भनौँ न एउटा देशको लागि काम गर्ने व्यक्तित्व हो। धरान बासिन्दाले आफ्नो प्रतिनिधि बनाएर स्थानीयको मेयर बनाएर राखेका छन्। अब उहाँलाई अब 4 करोड त्यो अब अरबौँ रुपियाँ चाहिँ म त्यो एडीबाट लिन्न भन्ने कुरा उहाँको कुरा हामीले स्वीकार्नुपर्छ। र दोस्रो नम्बर कुरा कस्तो हुन्छ, हो यसरी नै पत्र पठाइराख्नुपर्छ सिंह त धरानमा बसेर लडाइँ गर्ने होइन, नेताज्यूहरूसँग जुझ्ने हो, आएर गृहमन्त्रीजीसँग सुशासनको कुरा गर्ने हो, प्रधानमन्त्रीजीसँग बसेर टेबल टक बारेनको जस्तो होइन, प्रधानमन्त्रीले बोलाउँदाखेरि म आउँदिनँ होइन, प्रत्येक निवेदनहरू लेख्नु पर्यो। केही समस्या पर्छ प्रधानमन्त्री क्वार्टरमा चिठी लेख्ने, केही समस्या पर्छ गृह मन्त्रालयमा चिठी लेख्ने, केही पर्छ अर्थमा लेख्ने, केही पर्छ परराष्ट्रमा, किन मन्त्रीज्यूहरू बस्नुभएको छ भने। अब बजेटको कुरामा कस्तो हुन्छ भने हामी तपाईँ म चाहिँ बारम्बार के भन्दैछु भने लोकतन्त्र भनेको नेपाली जनताको हितमा हुनुपर्छ भने लोक भनेको जनता, तन्त्र भनेको शासक। र हामीले के बुझ्नुपर्छ भने शासकका अगाडि कसरी प्रस्तुति हुने, हाम्रो देशका प्रमुखहरूसँग कसरी अगाडि प्रस्तुति हुने, के कुरा लिएर हुने, यसरी लड्दै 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 गइसकेपछि लोकतन्त्र चाहिँ खोसेर लिने चिज हो, लडेर लिने चिज हो, मागेर पाइने चिज होइन। त्यो भएको कारणले हर्क साम्पाङजीले धरानमा बसेर धरानले मात्रै झगडा गर्ने, सिंहदरबारमा आउने उफ्रिने, बालुवाटारमा आउने उफ्रिने, हाम्रै प्रधानमन्त्री हाम्रै मन्त्रीजीहरू भनेपछि के हुन्छ भने लड्दै गइसकेपछि एउटा निष्कर्ष। पहिला अब प्रचण्डजीका पालामा आउनुभयो, एयरपोर्टको कुरा खानेपानीको कुरा गरेर आउँदाखेरि न एक रुपियाँ पैसा लगानी भयो, न एयरपोर्ट बनाउन दियो। त्यतिखेर सुदन किराँती थिए, उनले केही गरेनन्, प्रचण्डजीले केही गरेनन्। फेरि ओलीजीको सरकार आइसकेपछि फेरि आउनुभयो, 4 करोड रुपियाँ दिन्छु अर्थात् यति तँलाई दिन्छु अर्थात् योबाट लोन निकालेर दिन्छु त भन्नुभयो, अब त्योबाट पनि इन्कार गरिदिनु भयो हाम्रो हर्क साम्पाङजीले। अब अरू थोकबाट दिनुहुन्छ, किनभने प्रेसर दिनु पर्यो। उहाँ बसेर प्रधानमन्त्रीलाई गाली गरेर बजेट आउँदैन, पब्लिकसँग मिल्ने घोल्ने त्यो टिकटक र फेसबुकका कमेन्ट देखाएर देशका सत्ताधारीहरूसँग लडाइँ गर्ने होइन, आफू एकछिन एकछिन आफू प्रतिनिधिबाट आइसकेपछि एक्सन लिने हो।
अच्छा, राष्ट्रिय
किनभने तपाईँ पनि एउटा हिरो हो, महानगरको हिरो हो नि त, एउटा स्थानीयको राजा हो भने खाका कोर्ने त केन्द्रीयले हो, आएर लडाइँ गर्ने हो। आज पो दिँदैनन्, भोलि त दिन्छन् नि त, समय लाग्छ। किनभने बिग्रेको देशलाई 300 वर्षदेखि बिग्रेको छ देश।
होइन, ठिक छ, म यहाँ प्रश्न एउटा यहाँलाई गर्छु।
अब हर्क साम्पाङजीले यसरी नै चिठी लेख्ने, आउने का तपाईँ उहाँभन्दा धेर काठमाडौँ धाउने, अब त्यहाँ के के विकास गर्नु छ। अब हामीलाई सरकारले के भनेको छ अहिले, हरेक राज्यमा बजेट छुट्याइएको छ भनेको छ। हरेक राज्यका जनता प्रधानमन्त्रीलाई गाली गर्ने होइन, आफ्ना स्थानीय निकायमा कति बजेट आएको छ, 1 करोड आएको छ भने त्यो केमा लगानी लगाउने, त्यो लगानी लगाउने ठाउँ त्यहाँका स्थानीय जसले भिजन लिएर, जसले वडा अध्यक्ष मेयरले जसले भिजन दिएको छ, म यो काम गरिदिन्छु मलाई भोट दिनु भनेको छ, उहाँहरूलाई सोध्ने पैसा कहाँ आयो, सरकारले त पैसा पठाउनु भयो अरे, कहाँ छ माल, जाँड खाइयो कि के गरियो भनेर सोध्ने।
होइन, ठिक छ सर।
जाँड पैसाले विकास गराउने प्रधानमन्त्रीले त पठाइदिएको हुन्छ भनेको छ त। हामीले यति राज्यमा 5वटा राज्यलाई त फुल सपोर्ट छ, 2टा राज्यलाई कम छ। अब हाम्रो 1 नम्बर प्रदेशमा त बजेट खनियाको खनियै छ भने हामीले यसरी नै लड्नुपर्छ।
सर ठिक छ, ठिक छ, ठिक छ,
हर्क साम्पाङजी, चिठी लेख्नुहोस्, यो कुराको आवाज उठाउनुहोस्, ती प्याङतुरेसँग लडेर नबस्नुहोस्। तपाईँ
होइन ठिक छ। उहाँलाई जसरी यो आर्थिक चालु बजेट 82-83 को बजेट अनुसार उहाँलाई 4 करोड दिने भनियो त्यहाँ, उहाँलाई होइन धरानी जनतालाई कोशीको पानी लानको लागि, तर त्यो त हात्तीको मुखमा जिरा जस्तो मात्रै भयो सर।
धरानी जनतालाई यस्तो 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 मौखिक रूपमा भन्नु न,
त्यस पछाडि 6 करोड रुपियाँ चाहिँ एडिबीबाट लोन गरेर दिन्छौँ भन्नु त गलत भएन र राष्ट्रिय आम्दानीकोबाट दिँदा हुँदैन त्यो खर्च, किन ऋण काटेर दिने धरानलाई मात्र सधैँ?
होइन यस्तो हुन्छ नि त। म तपाईँलाई भन्छु, सरकार कसरी चल्दैछ त्यो सबै कुरा सम्पूर्ण संसारलाई थाहा छ। आज संसारै बजेटले मरिराखेको छ, संसारमै अर्थतन्त्र डमाडोल छ, महँगाई बढेको बढै छ, विश्वयुद्ध भएको भइछ, दबिएका कुराहरू निक्लिँदैछन्। यो राम्रो कुरा हो। विश्वमा हेर्नु, त्यो तपाईँको अफ्रिकामा 37 वर्षको केटोले आएर एउटा समाजवाद हुन्छ, एउटा पुँजीवाद हुन्छ। पुँजीवादले जहिले पनि समाजवादलाई ढालिराखेको हुन्छ भने हामीले के बुझ्दैन, कम्युनिस्टको सिद्धान्त समाजवाद हो। त्यो भएको कारणले हामीले आवाज बुलन्द गर्नुपर्छ। आज नहोला भोलि हुन्छ नि त। हिजो तपाईँको मोबाइल बोक्न पाइँदैन थियो, बिल्डिङ घर देखिँदैन थिए, पक्काका घर देखिँदैन थिए, बाटा कतराक र कुत्रुक कन्द्राक र खुन्द्रुक हुन्थे। आज जे होस् बन्दैछन् नि त। भने के हुन्छ भने पुँजीवादहरूको अन्त्य गर्नु छ भने आवाज पनि उठाइराख्नुपर्छ र तिनीहरूसँग लडी पनि राख्नुपर्छ। संसार एक ढिका त पुँजीवादले दबाएको छ नि त। भने संसारमा अहिले के हुँदैछ भने प्रत्येक, मैले भनेको थिएँ, प्रत्येक 100-200 वर्षमा चाहिँ प्रत्येक मानवको चाहिँ एउटा जनताको अदालत खुल्छ भनेर। आज विश्वमा हेर्नु, साना देशहरू दबिएका थिए, ठुला देशहरूसँग न्यु खोज्दैछन्, टेक्नोलोजीको जमाना आएको छ। आज हर्क साम्पाङ जन्मिनु भयो, न्यु खोज्नु हुँदैछ, रवि न्यु खोज्दैछन्, बालेन न्यु खोज्दैछन्, म न्यु खोज्दैछु, तपाईँ न्यु खोज्नु हुँदैछ भने यो के हो भने दबिएको आवाज हो। यो आवाज बुलन्द भइसकेपछि उनीहरू थर्किन्छन्, तर्सिन्छन्। मदन भण्डारीज्यूले के भन्नुहुन्थ्यो, अमेरिकन पुँजीवाद र इन्डियन विस्तारवादहरूसँग हामीले लड्नुपर्छ। उहाँले कहिले पनि नेपालका नेतासँग लड्नु भएन। नेपालमा बसेर ए अमेरिकन पुँजीवाद, किनभने यो धरती बर्बाद बनाएको त यी पुँजीवादले छ नि त।
म यहाँलाई जोडेँ सर, हर्क साम्पाङले पनि तपाईँले भन्नुभयो जस्तै मदन भण्डारीले भने जस्तै के भन्नुहुन्छ भने हाम्रो कम्पिटिसन भनेको हाम्रो देशको पार्टीहरूसँग हुँदैन, हाम्रो देशको नेताहरूलाई हामी गाली गर्दैनौँ।
हो,
तर उहाँले के भन्नुभएको छ भने हाम्रो कम्पिटिसन भनेको चाहिँ चाइनासँग इन्डियासँग हुनुपर्छ, त्यो पनि विकासको मामिलामा।
चाइनासँग पनि हामीलाई काम छैन। होइन होइन, विश्वले तपाईँहरूले यो कुरा इतिहास पल्टाएर पढ्नु, ठाउँ ठाउँमा हरेक व्यवस्था दिएको छ। अब चाइनामा के देखो, डल्ले मान्छे देखो, आँखा छोटा छोटा देखो, त्यहाँ चाहिँ लोकतन्त्र कम्युनिस्ट दियो। उता युरोपमा दिएन, आफू अमेरिकाले त्यो चिज लिएन भने ऊ पुँजीवादतिर गयो भने यसरी फैलाइरहेछ भने हामीले के गर्नुपर्छ भने जहिले पनि एक बद्ध एक ढिका भएर हामी नेपाली आफ्नो राष्ट्रियभित्र बसेर हामीले पुँजीवादसँग लडेको छ नि त। पुँजीवादले हामीलाई दबाएको छ। अब हर्क साम्पाङजी हिजो आउनुभयो, हिजो पानी थिएन धरानमा, जस्तो भए पनि खाल्टो खनेर दुःख गरेर के के गरेर पानी लगिदिनु भयो, त्यो क्रान्ति गर्नुभयो उहाँले। नेपाली जनताले बुझे गर्दाखेरि हुँदो रहेछ भनेर। के राज्यले कर दिएको थियो त्यतिखेर प्रचण्डले कर दिएर कोकाको पानी ल्याएर त खुवाइदिएको होइन धरानवासीलाई।
त्यो त होइन।
त्यो भएको कारणले गर्दा हामीले के बुझ्नुपर्छ भने हाम्रा बाबुआमाले 10 नङ्ग्रा रचेर निबु, खुर्सानी, कागती, उखु, मेवा, पपिता, अनार, हजारौँ रुख बिरुवाहरू हुन्थे, हजारौँ थरीका चराचुरुङ्गीहरू आउँथे, ती रुख बिरुवा मासिए, विकास हुन छोड्यो। इन्डियाले हाम्रो माटालाई खालि अब त्यो कुखुराको मल हाल्छन्, अब कुखुरालाई केमिकल खुवाएको हुन्छ, त्यो मल माटामा हाल्यो भने त सबै मल मर्ने हो। इन्डियाले नेपाललाई त्यही सिकाइदियो भने हर्क साम्पाङले के गर्यो भने यसरी हुँदैन, हाम्रो जमिन खराब हुँदैछ, हाम्रो जमिन खराब भयो भने कृषि उत्पन्न हुँदैन, नभएपछि हामी भोकभोकै मर्छौँ। हामी अलिकति आत्मनिर्भर बन्न, नेतालाई गाली गर्नुभन्दा आत्मनिर्भर बन्न कृषि क्रान्ति गरौँ है। यो राज्यको चौथो सबभन्दा ठुलो अङ्ग के हो? किसान होइन। आज किसान हेपिएका छैनन्। अब यो चोटि किसानलाई धेरै बजेट दिएको छ, प्रत्येकले आवाज निकाल्नुपर्छ। प्रत्येक नेपाली मिडिया बनेका छन्, हातमा मोबाइल छ, के बोल्ने के नबोल्ने, के देखाउने के नदेखाउने, आफ्नो संयमता अपनाएर आवाज उठाउन पाइयो नि त। किनभने अब यहाँ मलाई व्यवस्था ठिक भएन भनिदिने, ड्राइभर चेन्ज गर न, तिमीहरू गाडी चेन्ज गर्ने, बार बार बाउ खोल्ने, त्यो हुँदैन। त्यो भएको कारणले हामीले जुन हर्क साम्पाङजीले एउटा क्रान्ति ल्याउनु भयो, अब त्यसलाई यसो हेर्ने, ओहो हर्क साम्पाङको भिजन त राम्रो रहेछ त। आज 10 जना त्यो लाइनमा जालान्, ती 10 जनाले गर्दा अरू 10 जना हुन्छन्, 20 जना हुन्छन्, 20 जनाले 40, यसरी विकास हुँदै जाने हो। यी नेताहरू पनि 50औं वर्षदेखि लडेरै आएका हुन्।
त्यसरी यही गरेर आएका होइनन्, टिभीभित्रबाट आएका होइनन्। यिनीहरूले पनि क्रान्ति गरे, राणासँग लडे, राजासँग लडे, माओवादीसँग लडे, आपसमा लडे, आएर 50 वर्ष पछाडि प्रधानमन्त्री बने भने हर्क साम्पाङ पनि 2 दिनमै प्रधानमन्त्री बन्ने होइनन्। अब हर्क साम्पाङ चाहिँ पिसिनुपर्छ, जेल हाल्लान्, ए गोली हानिदिन्छु भन्लान्, यो काम नगर भन्छन्, त्यो नगर भन्छन्, खोला नखन भन्छन्, ए अर्कै ढुङ्गे भन्छन्, त्यतातिर लाग्ने होइन। त्यो त एउटा आफ्नो एउटा भिजन हो, आफूले सङ्घर्ष गरिराख्ने। ए मलाई यो गरे, ए मलाई यो, आज रवि लामिछानेको हेर्नु त, रवि लामिछानेलाई जेल हाले सिद्धियो भन्छन्। हिजो ओलीजीलाई जेल हाल्यो, ओलीजी सिद्धियो, आज आएर प्रधानमन्त्री बन्नुभएको छ। माधव कुमार नेपालहरूले पार्टी छोड्दाखेरि एमाले सिद्धियो भन्छ, सिद्धियो सिद्धिएन नि भने मैले तपाईँलाई के भन्दैछु भने कोही जाँदा कोही सिद्धिने होइन, तर कुनै पनि नेता आउँछ भने नीति बोकेर आओ, नीति बोकेर आयो भने तिमीहरूलाई जनताले पत्याउँछन्। तिमीहरूको क्रान्ति हुनुपर्छ नीतिमा पनि, अनि तिमीहरूसँग कुटनीतिक हुनुपर्छ। उहाँ रविलाई जेल हाल्यो सिद्धियो गर्छन्, सोडिङ वाङलेर ए गरेर आउँछन्, त सिद्ध्याउँछन्, मार्छन्, खोलामा झारेनन्। मदन भण्डारीलाई झारे, धर्मभक्तलाई हान्दै, गङ्गालाललाई हाल्दै, धर्मभक्तलाई हान्दै, ओलीलाई हान्न खोजिरहेथे बचे, शेरबहादुरलाई हान्न खोजिरहेथे, यी सबै बचेर आएका हुन्, यसरी लडेर आएका हुन्। यिनीहरूले कहिले भने त 14 वर्ष जेल बस्दा के भयो होला कसैलाई भने यस्ता क्रान्ति। एउटा कुरा तपाईँ मिडियाहरूले पनि यो कुरा विचार गर्नु, फेरि राष्ट्रिय राजनीतिक बिना हुँदैन। स्वतन्त्र हर्क साम्पाङले खाका कोर्ने होइन, पार्टीको मान्छे गएर त्यहाँ पार्टी नभई हुँदैन राज्यका खाका कोर्नलाई। त्यो भएको कारणले हामीले नीतिगत तरिकाले जानुपर्छ। अनि दोस्रो नम्बर कुरा हर्क साम्पाङजीलाई म एउटा प्रश्न गर्छु, तपाईँ देशको लागि लड्नु हुँदैछ भने किन रुनुहुन्छ? छातीमा गोली खाँदा पनि हाँसेर जानुपर्छ त हर्क साम्पाङजी। तपाईँ नभइकन काम गर्नुहोस्, तपाईँलाई कसैले मार्यो भने पनि तपाईँ के छोडेर जाने हो? नाम त छोडेर जाने हो नि, अरू के छोडेर जानुहुन्छ तपाईँले? तपाईँले नाम लिएर आएको नाम छोडेर जाने त तपाईँलाई त फ्याट्ट छातीमा गोली हानिदिनु त राम्रो, अर्को अर्कै जन्मिन्छ, ठुलो कुरा हुँदैन हर्क साम्पाङजी। तर तपाईँ देशको र यो जनताको लागि काम गर्नुहुन्छ भने कसैको आलोचनाप्रति तपाईँले जवाब दिन जरुरी छैन। हामीलाई लास बनाएर कुदाए, बलात्कारी बनाए त हामी जेलमा गयौँ त हर्क साम्पाङजी तपाईँ छुटाउन आउनुभयो, मैले तपाईँलाई फोन गरेँ, म कानुनसँग लडेँ, म आफू क्लिन थिएँ, म निक्लेर आएँ त, मलाई सम्माननीय अदालतले दियो त। भने हामी देशसँग लड्ने र देशमा क्रान्ति गर्ने भने यस्ता गोली गट्ठा नेता जेल कानुन यस्तासँग हामीले डराउने होइन। हामीलाई भोलि कानुनले पकड्छ, लान्छ, जेल हाल्छ, अनि हामीलाई हेर्छ 2 महिना ओ यो त क्लियर रहेछ भन्छ, छोड्छ। यसरी नै देशको लागि गर्ने हो। हामीले गोली खानुपर्छ यहाँ हर्क साम्पाङजी, हात खुट्टा काटिदिन्छन्, खोलामा हालिदिन्छन्, रुनु हुँदैन। तपाईँलाई सबले माया गरेको छ। फेरि तपाईँ रुन थाल्नुभयो, चिच्याउन थाल्नुभयो, आलोचनाप्रति चाहिँ तपाईँ खनिन थाल्नुभयो भने तपाईँ नेता बन्न सक्दैन। नेता बन्न आलोचना खेप्नुपर्छ, कूटनीतिक चाहिन्छ, रणनीति तपाईँको आफ्नो छँदैछ होला, र राजनीतिक हुन्छ, अनि राष्ट्रिय हुन्छ, अनि पार्टी खोलिन्छ, अनि ठाउँमा पुगेर देशका खाका खोल्न जानु न तपाईँ। अहिले नि बे गरेर रवि लामिछाने जस्तो रुने तपाईँ, लड्नु पर्यो त्यहाँ, काङ्ग्रेससँग लड्नुपर्छ, उनीहरू पार्टी हुन्, एमाले पार्टी हो, उसँग लड्नु, उनीहरू पनि लडेर आएका हुन्। ऊ रासपा अब लड्दैछ, राप्रपा छ भिजिलान्ते काम नलाग्ने, ऊ हाम्रो के अरे स्वीकार हो नि त, राउटे साईले स्वीकार, आखिरी राउटे साई नै रहेछ। यो गधा त राउटे साई नै छ नि त। अरूलाई झोले भन्छ, हर्क साम्पाङका झोले भन्छ, बालेनका झोले भन्छ, रविको झोले भन्छ। यो कसको झोले? राजेन्द्र लिङ्गदेनको झोले होइन यो, यो भतुवा भिजिलान्ते ज्ञानेन्द्र साई भने हर्क साम्पाङजी खबरदार, पूर्वबाट किराँतीको उदय भएको छ भन्ने मान्छे हो म। आज यो देशको प्रधानमन्त्री पनि पूर्वकै हो, भोलि त्यो कुर्सीमा आएर पूर्वकै हर्क साम्पाङ बस्नुपर्छ भन्ने रवि चुडालको कुरा हो। बाबुरामले अँगालो मार्दा अँगालो दिने, स्वागत नेपाल जस्ता भिजिलन्तेले गरेर अँगालो मार्दा अँगालो दिने, बाटोमा हिँड्नेलाई अँगालो मार्ने, अनि हामी जस्तालाई चाहिँ गन्दै नगर्ने तपाईँ। हामी बिना तपाईँको राजनीतिक अधुरो हुन्छ पूर्वमा। यो कुरा विचार गर्नुहोस् हर्क साम्पाङजी। र अलिकति तपाईँले के विचार गर्नुपर्छ भने खबरदार, तपाईँलाई बार बार छ, तपाईँका लागि छाती फुटाएका छौँ, तपाईँलाई यो देशको प्रधानमन्त्री देख्न चाहन्छौँ, यो देशको एउटा राम्रो नेता देख्न चाहन्छौँ, विकास क्रान्तिको विकास ल्याउने हर्क साम्पाङ हो भनेर हामी देख्न चाहन्छौँ। बिचमा तुइने काम नगर्नु होला, भोलि हामी बर्बाद हुन्छौँ। हामी तपाईँहरू युवालाई निकाल्ने गर्दा आज तपाईँहरू चारतिर फर्किनु भएको छ, अनि बुढाहरूलाई किन गाली गर्ने?
सर ठिक छ, अब यहाँलाई प्रश्न रवि सर।
बुढाहरू बेकामे भन्दा त तपाईँहरू बेकामे हो। चारजना चारतिर फर्किनु, तपाईँहरूका फेरि अलग अलग छन्।
ठिक छ,
टिकटकमा हर्ककाले बालेनलाई गाली गर्ने, बालेनकाले रविलाई, रविकाले अर्काकालाई, अनि यो तपाईँहरूको राजनीतिक हुन्छ यसरी।
ठिक छ सर, अब यहाँलाई एउटा प्रश्न सर।
एक ढिक्का भएर हिँड्नुहोस्, देशको लागि क्रान्ति र देशको नीति लिनु छ भने आफ्नो लागि लिने हो हर्क साम्पाङजी, अर्काका लागि होइन। मलाई यो हान्नु न कसैले गोली हान्छु भन्छन्, बाटो ढुकेर बस्छन्, घरबाट निक्लिँदाखेरि 7 जना 8 जना बसेका हुन्छन्, हेलमेटले हान्छन्। हामी हिँडिराखेका छौँ, लडिराखेका छौँ, त मर्यौँ भने कसका लागि मर्छौँ?
ठिक छ रवि सर, अब नि
कसका लागि बोलेका छौँ? देशका लागि बोलेका हौ नि त। त देशको लागि बोल्दा मर्नु पनि पर्छ हर्क साम्पाङजी, भन्नुहोस्।
अब यति बेला जुन एडिबीको लोनको कुरा छ, हाम्रो देशमा लोन नथपाउँ, अब लोनले हाम्रो देशलाई धेरै निरीह बनाइसकेको छ, गाह्रो अवस्थामा पुर्याइसकेको छ, यो एडिबीको लोन हामी स्वीकार गर्दैनौँ भन्दाखेरि हर्क साम्पाङको देशभक्त झल्कियो कि झल्किएन सर? त्यहाँ कसरी हेर्नुहुन्छ?
यस्तो सुन्नुहोस्, यता सुन्नु। सबैभन्दा ठुलो कुरा के हुन्छ भने हामीले बोलेर देखिँदैन, काम गरेर देखिन्छ। बुझ्नुभयो नि तपाईँले? अब हर्क साम्पाङले ठिक गरे ठिक गरेनन् भन्ने कुरा जनताले लिने हो, तपाईँले र मैले लिने होइन। त्यो भएको कारणले काम देखिन्छ। हर्क साम्पाङले ढुङ्गा बोके, घाँस बाँस कपास, ढुङ्गे मियर भन्छन्, घाँस बाँस कपास लिनको लागि ढुङ्गा नबोकिकन घर बन्छ, बाटो बन्छ, खोलामा नगइकन पानी आउँछ, रुख नलगिकन घर बन्छ।
बन्दैन।
के खोयाको के को लागि बनाउनुहुन्छ घर? झ्याल ढोका के को बनाउनुहुन्छ भने घाँस बाँस कपास लिने भनेकै जङ्गल, पानी, ढुङ्गा, यी तिनवटा चिज प्राकृतिकसँग हामी खेल्ने हो।
काठ त चाहियो।
हामी पनि प्राकृतिक हो, हामी मरेपछि माटो हुने हो। त्यो भएको कारणले हर्क साम्पाङको सबैभन्दा राम्रो नियत भनेको तिमी माटोसँग खेल, तिमी माटैबाट उत्पन्न भएका हौ, प्राकृतिकलाई माया गर, धर्मलाई माया गर, आफ्नो नैतिकतामा आओ। हामी कमजोरी भएको कारणले हाम्रा नेताहरू पनि कमजोरी भएका हुन् भनेर हर्क साम्पाङको भिजन राम्रो छ त। यो कुरा जनताले बुझिदिनु पर्यो नि त। बुझ्दैछन्, कति नबुझ्नेले बुझ्दैनन्। र तपाईँको दोस्रो नम्बर कुरा के हुन्छ, मैले तपाईँलाई के भन्न आँटेको थिएँ भने जस्तो अब हामीले एउटा कुरा चाहिँ यसरी बुझ्नुपर्छ, यो बजेट सजेट भन्दा पनि अब हामीले के बुझ्नुपर्छ भने देशको सबैभन्दा दुईटा ठुला पार्टी आज गठबन्धनका सरकार दुई तिहाईमा छन्। सुन्नु नि फेरि, अब हामीले यिनीहरूलाई चाहिँ के गर्नुपर्छ भने तिमीहरू देशका सबैभन्दा ठुला पार्टी दुईटा एक ठाउँमा छौ, छिटो देशलाई विकास गर भनेर हामीले खेदो गर्नुपर्छ। र अब दोस्रो नम्बर कुरा मेरो जिब्रो काटिदिनु तपाईँहरूले, होला काहीँ विकास भएको छैन होला, विकासको अवधि बढिराखेको छ, हर्क साम्पाङ जस्ताले आएर धरान बनाएका छन्, राज्यको एक रुपियाँ नलिकन भने विकास अब हुन्छ। तर तपाईँहरूले एउटा कुरा के विकास गर्नु, 84 भित्रमा देश विकास पनि हुन्छ र 84 भित्रमा धेरै ठुला ठुला नेताहरूको अन्त्य पनि हुन्छ र प्रधानमन्त्री केपी शर्मा ओलीले यो काम गरेर देखाउनुहुन्छ र दुईटा ठुला पार्टीले हर्क साम्पाङको गाउँमा पनि बजेट पुग्नुपर्छ, झापाको गाउँमा पनि बजेट पुग्नुपर्छ, माथि अर्घखाँचीमा पनि पुग्नुपर्छ, महेन्द्रनगर धनगढीसम्म पुग्नुपर्छ। यो हामीले सरकारलाई दबाउ दिनुपर्छ, किनभने सरकारले बजेट छुट्याएपछि बिचौलियाले बर्बाद बनाउँछन्, यिनका अगाडि पछाडि पुग्ने छ नि डाम्नाहरू, यी डाम्नाले खाइदिने हो फर्लपै। भने हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई के भन्नुपर्छ भने तपाईँले पठाइदिएको बजेट बिचौलियाले नखाओस्, योचोटि तपाईँले ध्यान दिनुपर्छ प्रधानमन्त्रीज्यू, देशको खाका कोर्नुपर्छ, किन तपाईँ पनि बुढो भइसक्नुभयो। अब प्रधानमन्त्रीज्यूले केही न केही गरेरै जानुपर्छ र 84सम्म गर्नुहुन्छ। हामीले कमरेड प्रधानमन्त्री केपी शर्मा ओलीलाई जहिले पनि यो कुरामा सम्मान गर्नुपर्छ। र राजनीति बडा डेन्जर हुँदैछ, दुईटा ठुला पार्टीहरू एकदम चुवाचो जोडिराखेका छन्, मिटिङ बसिराखेका छन्, यो पनि त हर्क साम्पाङले गर्दा होला नि त, यो आवाजले गर्दा होला नि त।
हो। अब सर धरानमा
आज हर्क साम्पाङ नजन्मेको भए, रवि नजन्मेको भए, यी गतिला भएको भए यी जन्मिँदैन थिए। यिनले नै काम गरेका भए हर्केको जन्म हुँदैन, बालेनको न मेरो, युट्युबको पनि जन्म हुँदैन, सबै आफ्नो आफ्नो काम गरेर खान्थे। बेरोजगारी भइयो, अर्थतन्त्र डमाडोल छ, कल कारखाना छैन, भागेर पनि विदेश जान्छन्, अनि सम्पूर्ण कुरा चाहिँ सरकारले बोझ उठाउनु परेको छ।
होइन, अब सर
सरकार पनि सुध्रिँदैछ, सरकारलाई गाली गरेर केही फाइदा छैन।
धरानको विषयमा नि सर, धरानमा अहिले अब वडा नम्बर 4 मा जो एमालेका निर्वाचित वडाध्यक्ष हुनुहुन्छ धनबहादुर राई, उहाँलाई श्रमदान गरेकै बापत एमाले कारवाही गर्यो, हर्क साम्पाङलाई श्रमदानमा सघाएकै कारणले कारवाही गर्यो। अब उहाँ पनि त्यहाँ एमाले छोडेर स्वतन्त्र हुने लगभग फाइनल भइसक्यो। यसमा के छ सर, श्रमदान गर्दाखेरि एमाले किन कारवाही गर्यो सर?
यस्तो सुन्नु, म तपाईँलाई भन्छु, हिजो इलाममा चुनाव
त्यहाँको स्थानीय एमालेको व्यक्तिलाई सङ्गठनलाई प्रश्न चिन्ह छ।
हुँदा जुन हाम्रो मिलन लिम्बू चाहिँ हर्क साम्पाङसँग आएर अँगालो मार्दा र भोलिपल्ट चाहिँ उता गएर रासपा हुँदा कति आलोचना भयो। एउटा पार्टीको अध्यक्ष छुटेर जाँदा पार्टीले कारवाही गरिहाल्छ नि। अब स्वतन्त्रमा गए, हर्कलाई सपोर्ट भयो, पावर हुने भयो, हाम्रो पार्टीमा अलिक एउटा मान्छे घट्दा पनि पार्टीलाई त गाह्रो हुन्छ नि त होइन। त्यो भएको कारणले पार्टीले आलोचना गर्नु, पार्टीले कारवाही गर्न पाउनु त्यो उहाँभित्र, एमालेभित्र, काङ्ग्रेसभित्र, आफ्ना आफ्ना पार्टीभित्रको अधिकार हो। भोलि हर्क साम्पाङले पार्टी खोल्दा पनि कोही व्यक्ति त्यसरी गयो भने कारवाही गर्छ पार्टीले, त्यसमा हामीले ठुलो चिज मान्नु पर्दैन। अब होइन, गलत यस्तो हुन्छ क्या, गलत।
तर त्यो त गलत भयो नि सर, होइन?
अब ऊ एमालेमा थियो, एमालेमै बसेर एमालेका नेताहरूसँग मिलेर होइन हर्क साम्पाङको जस्तै दिमाग लगाएर गरेको भए त आज पार्टीमा बस्नेले पनि विकास त गरेका छन् नि त होइन भने उहाँले गर्न सक्नु भएन।
होइन,
धरानका जनताले हर्क साम्पाङ आएपछि त्यहाँ अब सबै मेयरहरूलाई हेप्न थाले, कराउन थाले, चिच्याउन थाले, ओहो यार वडा अध्यक्षहरूलाई, अनि उनीहरूलाई डर लाग्न थाल्यो जनताको पनि।
वडा अध्यक्षहरूलाई।
अब उहाँ घर, अब वडा अध्यक्षको ठुलो बिल्डिङ अगाडि घर खोला जाँदैन, त्यहाँ गएर मान्छे खनेर धान रोप्न थाले। हेर्नु त बर्बाद हुँदैन त भने यो जनता एकछिन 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 मलाई बोल्न दिनु, यही हो लोकतन्त्र। जबसम्म तपाईँ आफ्नो अधिकार खोसेर लिन सक्नुहुन्न तबसम्म जनताको, केपी शर्मा ओलीजीले मेरो लागि ल्याएको लोकतन्त्र भन्नुभएको थिएन नि त, बीपी कोइरालाले बहुदल मेरो लागि ल्याएको भन्नुभएको थिएन, जनताको लागि ल्याएको हो। जनता सक्षम हुँदैछन्, बुझ्ने हुँदैछन्, जनता जान्ने हुँदैछन्, पार्टीहरू पनि भित्रभित्र ठुल्ठुला मिटिङहरू बसिराखेका छन्। अब कसरी अगाडि बढ्ने, साँच्चीकै हामीले बर्बादै गरेका रहेछौँ भन्ने कुरा पार्टीभित्र पनि भएको छ। पार्टी आफैमा राम्रा छन्, तपाईँका व्यवस्था आफैमा राम्रा छन्, त्यहाँभित्र भएका व्यक्तिले चलाउन नजान्दाखेरि यो घाटा परेको हो। त्यो पनि उहाँहरूले सुधार्नु हुँदैछ, सुधार्ने मौका पनि दिनुपर्छ। सबै कुरा गाली बेजती गरेर मात्रै पनि हुँदैन। देश चलाउन सजिलो छैन। हजारौँ देशका चाहिँ तपाईँका एनजिओ आइएनजिओहरू हुन्छन्, आर्मी पुलिसहरू हुन्छन्, सरकार हुन्छ, तपाईँका यत्रा यत्रा एम्बेसी छन्, सबैलाई मिलाएर मान्छेको शरीरको नसा जस्तै देशको नसा चल्छ। त्यहाँ मिलाउनको लागि त हर्क साम्पाङले अझै ट्रेनिङ गर्नुपर्छ, रविले गर्नुपर्छ, त्यतातिर जानुपर्छ।
सर अन्तिममा एउटा प्रश्न, अघिकै प्रश्न मैले यहाँलाई प्रश्न पारिदिनुहोस् भन्न चाहेँ। जस्तो श्रमदान गरेकै कारण एमाले कारवाही गरेको हो भने त्यो चाहिँ गलत हो होइन कि सही हो, के भन्नु?
अब तपाईँहरूले एउटा कुरा तपाईँ हामीले
होइन, तपाईँ हो कि होइन यति भनिदिनुहोस् न।
सुन्नु सुन्नु, त्यो त्यही एमालेको अध्यक्षलाई सोध्नु, उसले काम गरिदिएको भए आज श्रमदानमा जानै पर्दैन थियो, पहिले उसले किन श्रमदान गरेन त? ल पार्टीमा त्यत्रा राम्रा विधान लेखेका छन् एमालेमा, काङ्ग्रेसमा, प्रत्येक पार्टीमा विधान छन्। त्यो केपी ओलीको जिम्मा होइन नि, जितेर गएपछि ओडामा उसले पनि बरु ढुङ्गा बोक्दिएको भए त्यतिखेरै आज हर्क साम्पाङको जन्मै हुँदैन थियो त्यहाँ।
अनि जितेकै हर्क साम्पाङ होइन, अनि गरिरहेको त, अनि त्यही त गरे त। अनि हर्क साम्पाङको पालामा
ती वडा अध्यक्षहरू के हेरेर बसेका थिए योभन्दा अगाडि? अहिले पो आयो त हर्क साम्पाङ आएपछि ढुङ्गा बोक्न, बा जनताले ढुङ्गा हान्छन् कि भनेर डरले आए नि, करले त आएका होइनन्।
होइन, होइन, हर्क साम्पाङको पालामा जित्नुभयो कि त्यस पछाडि सहयोग गर्नुभयो उहाँले होइन, अनि त्यस पछाडि पार्टीले कारवाही गर्नु गलत हो
हर्क साम्पाङले जितेपछि गरे नि त, त्योभन्दा अगाडि नै गरिदिएको भए।
थिएन नि त अगाडि त उता
एमालेका वडा अध्यक्ष मेयर थिएन धरानमा,
होइन, उता उहाँ हुनुहुन्थेन नि त धनबहादुर राई चाहिँ,
धनबहादुर राई पो थिएनन् त, अरू त थिए नि त, देशै एमाले थियो त, अहिले पनि एमाले नै छ त देशै हो।
खोइ त गरेन नि त, गरेन नि त, गरेन नि त फेरि
त्यो नगरेको घाटा भुगत्नु पर्यो, अनि पार्टीले कारबाही गरिहाल्छ, 100% गर्छ, त्यस्तो नभन्नु। किनभने भोलि हर्क साम्पाङ
होइन। मैले तपाईँलाई के सोधिरहेको छु सर, गलत भयो कि सही हो कि गलत हो त्यो?
अब उहाँले त्यहाँ जानुभयो, मेयर हुनुभयो, अब उहाँलाई अपच्य भयो, आफूसँगैको मेयर चाहिँ उहाँ ढुङ्गा बोक्दैछ, म चाहिँ के हेरेर बस्ने, उहाँलाई सरम पनि भयो होला। अब त्यहाँ राई र लिम्बू धेर छन् होइन, अब दुनियाँ गाली बेजती आउँछ, नाना भाती आउँछ, केही मजबुरी पनि हुन्छ, केही बाध्यता पनि हुन्छ, हरेक कुरा बुझ्नुपर्छ। अब अहिले हामीले झट्ट त्यसो नभनौँ, भोलि तपाईँले पहिला हर्क साम्पाङले चुनाव जितौँ अनि भनौँ न त, यहाँ त खेल हुन्छ राजनीतिकमा हैन। त्यसरी अहिले प्यात्ता पुत्ता हामीले बोलेर काम छैन। अब यो जुन चुनाव हुन्छ, चुनावमा हामीलाई थाहा हुन्छ हर्क साम्पाङको परिणाम त्यतिखेर निक्लिन्छ, जनताले कति चाहेका छन् भनेर। तर म चाहिँ हर्क साम्पाङजीलाई के भन्छु भने हर्क साम्पाङजी क्रान्ति हो, डराउनु हुँदैन है। तपाईँले आलोचना गरे भनेर गिटार बोकेर ती जनतालाई गाली गर्ने, नेतालाई गाली, यो त तपाईँले हेर्नु, यो तपाईँ देशको लागि गर्नु हुँदैछ, कुनै व्यक्तिको लागि हो, यही व्यक्तिको लागि गर्ने भएर त हामी बिग्रेका हौँ त। अब तपाईँ अहिले देशको लागि गर्नु हुँदैछ भने देशको लागि गर्दा तपाईँले के सोच्नुपर्छ भने यस्ता एसएलआरका ताता गोली मलाई 50वटा आयो भने पनि यो स्टाइलले म 1 मिनट बाँच्छु भन्ने प्लानिङ तपाईँले गर्नु पर्यो, बुझ्नुभयो नि? हिजो हाम्रा ती यो व्यवस्था ल्याउनका लागि ती दाजुभाइहरूले ताता गोली खाएका छन् हर्क साम्पाङजी। राजनीतिकमा लडाइँ हुन्छ, आलोचना हुन्छ, मार्न खोज्छन्, यो त विश्वमा हुन्छ हर्क साम्पाङजी, यहाँ मात्रै गरेको होइन। तर मैले तपाईँलाई भन्न खोजेको आफ्नो पोइन्ट, आफ्नो एजेन्डा तपाईँले त्यो टेम्पूमा रिक्सामा माइक बोकेर हिँड्दाखेरि इन्डियन विस्तारवादीलाई गाली गर्दाखेरि सोचेका प्लानिङहरू गर्नु फेरि अहिले बिर्सिनु होला तपाईँले। फेरि आलोचना त तपाईँले त्यतिखेर पनि खेप्नुहुन्थ्यो, आयो बौला हर्के भन्थे तपाईँलाई, यो एउटा राईले के गर्छ भन्थे, फलानाले के गर्छ, फ्रस्ट्रेसनले त आखिर तपाईँलाई जन्मायो नि त।
होइन,
म धरानका जनतालाई के भन्न चाहन्छु भने हर्क साम्पाङजीको कसैले आलोचना गर्छ भने हर्क साम्पाङका फ्यान्सले उसँग खनिनु भनेको तपाईँहरूले हर्क साम्पाङजीलाई बर्बाद बनाउनु हो, उसँग झगडा गर्नु भनेको हर्क साम्पाङको राजनीतिकमा इफेक्ट पर्नु हो। कतिखेर हर्क साम्पाङले हात जोड्छ भनेर चाहिँ हात छोड्छ भनेर छेउमा उपमेयर बसेका छन् हातकडी लगाउनलाई। यो विचार गर्नु होला, ठिटो केटो हो, भर्खर 40-42 वर्षका भएका छन्, राईको छोरो भ्याँचा हान्दै भने त फेरि सिद्धियो त भाइ, त्यही चाहेका छन् मान्छेले है।
अर्को सामाको कमजोरी खोजिरहेछन् होइन?
होस् हर्क साम्पाङको भनेर यो बुझ्नु होला। होइन, हर्क साम्पाङका कमजोरी त निकाल्छन् त, 84 भित्रमा धेरै थोक निकाल्छन्। हर्क साम्पाङलाई त चाकाबाट धुवा निकालिदिन्छन् अझै, अहिले त निक्लेकै छैन हर्क साम्पाङको। यो त राजनीतिक पो हो त। यहाँ त त्यो सिलौटोमा मसला पिस्ता कसरी बच्छ अनि आमाका चुरा बच्छन् नि त्यो सिलौटोमा पिस्ता, त्यसरी नै उता मसला पनि बनिराखेको छ, लोहोरालाई पनि चोट, सिलौटोलाई पनि उता पल पनि गइराखेको छ।
छिर्लिङ छिर्लिङ।
अनि यस्ता आउँछन्, तपाईँको हात्ती हिँड्दै गर्छ, कुकुर भुक्दै गर्छ, बिजुली चम्किँदै गर्छ, तर नीति भनेको चाहिँ आफ्नो लागि हुन्छ हर्क साम्पाङजी। र देशको लागि तपाईँ लड्नुभएको भने डराउने कोहीसँग कुरा छैन। र तपाईँले कुनै नेता, तपाईँले नेता प्रधानमन्त्री कसैलाई गाली गर्ने काम पनि छैन। तपाईँले आफ्नो एजेन्डा लिएर आउनुभएको छ, एजेन्डा तेर्स्याउने प्रधानमन्त्रीज्यू म त आएँ त, गृहमन्त्रीज्यू म त आएँ त, अर्थमन्त्रीज्यू म त, जनताले देख्छन् नि त, तपाईँले ल्याइदिएका काम गरेनन् भने दिनुपर्ने स्थानीयलाई भनेर जनताले अलि आवाज उठाउँछन्।
हस्।